युट्युब च्यानलमा तपाईलाई स्वागत छ र यो भिडियोमा पनि मैले तपाईहरुको क्वेसन्सको एन्सर लिएर आएको छु र तपाईहरुले सोध्नु भएको क्वेसन्सको एन्सर निरन्तर दिइराखेको छु। हाम्रो किराँती डिआरएनजीले thank you भन्नुभएको छ, thank you तपाईलाई पनि। हाम्रो भट्ट छेत्रीजीले नमस्ते, स्वस्तिकको सेयर माथि जान्छ कि फेरि तलतिर आउँछ होला, मैले बाई गरेको 2927मा 50 किता हो, कतिमा पुगेपछि प्रफिट गर्ने होला भन्नुभएको छ है। स्वस्तिक मगै सेयर हाँट्नु भएको रहेछ के अरे। 2900मा बाई गर्नु भएको छ भनेपछि सपोर्ट लेभल चाहिँ यही नै हो हैन। तर यो एकदम रिस्की रिस्की खालकै हो। हुन त अब यसलाई यो भर्खरै भर्खरै मार्केटमा आएको भएर तपाईँले अलिकति होल्ड गर्न, एउटा कुरा चाहिँ तपाईँले होल्ड गर्न सक्नुहोस् पहिलो कुरा, यदि स्टप लस गर्नुहुन्न भने हैन। तपाईँसँग अब यहाँनिर तीनवटा अप्सन हुन्छ। एउटा भनेको तपाईँले यदि यो एरिया भन्दा अथवा चाहिँ अब 2840 भन्दा म्याक्सिमम ल 2740 भन्दा मुनि झर्यो भने तपाईँले स्टप लस गर्ने एउटा अप्सन हैन। दोस्रो भनेको तपाईँले यदि योभन्दा तलतिर सस्तोमा आयो भने तपाईँले के गर्ने त भन्दाखेरि एकुमुलेट गर्ने हैन, एकुमुलेट गर्ने अप्सन तपाईँले चुज गर्न सक्नुहुन्छ। अब यसले ग्याप त निकै छोडेरै गएको छ धेरै तलैबाट। यदि यो कम्पनीको सेयर मूल्य तलतिर नै आयो भने निकै तलतिर पनि आउन सक्छ। अब त्यो बेला चाहिँ तपाईँले अब घाटा खाएर बेच्नुहुन्न भने चाहिँ सकेसम्म तपाईँले एकैचोटि भन्दा पनि एकुमुलेट गर्ने हिसाबले हैन, त्यो चाहिँ पार्सियल्ली हैन, जस्तो 10 किता 20 किता, अब भनौँ भोलि 2700 भन्दा मुनि आउँछ अरे, अब तपाईँको 2600 2700तिर आयो भने तपाईँले 10 किता 20 किता एकुमुलेट गर्ने, 2500तिर आयो भने 10 किता 20 किता, अनि त्यसरी 2200तिर आयो भने 10-20 किता, अनि फेरि 2000तिर आयो भने 10-20 किता, अर्को तलतिर 1800तिर आयो भने 10-20 किता गरेर तपाईँले एकुमुलेट गर्नुभयो भने छिट्टै तपाईँको लस पनि रिकभर हुन्छ र अर्को र्यालीमा अझै तपाईँले प्रफिट पनि कमाउने चान्स हुन्छ। अब यसलाई सपोर्ट मानेको छ। अब अहिलेको लागि फर्स्ट टार्गेट भनेको त तपाईँको यही हुन्छ। त्यो भनेको कति हो भन्दाखेरि 3300 हैन, 32-3300को आसपासलाई तपाईँले प्रफिटको रूपमा सोच्नु पर्यो है। फर्स्टमा चाहिँ यदि यसलाई ब्रेकआउट गरेर जान्छ भने त्यसपछि अब कतिसम्म जान्छ त्यसलाई हेरेर तपाईँले काम गर्न सक्नुहुन्छ। अब एमएसिडीबाट तपाईँको अब सेलिङ प्रेसर कन्टिन्युज नै छ हैन। अब अरूबाट हेर्ने हो भने अब बोलिङ्गर ब्यान्डहरू हेर्नुहुन्छ भने पनि तपाईँको बोलिङ्गर ब्यान्डबाट यो साइडवेज बसेको छ। अब यो साइडवेज यसरी बस्छ भने चाहिँ हैन माथि जान्छ कि भन्ने एउटा एक्सपेक्ट रहन्छ, माथि जान्छ भन्ने एक्सपेक्ट रहन्छ। तर यो अब माथि जान्छ एक्सपेक्ट जाने एक्सपेक्ट राख्दाखेरि पनि फेरि कस्तो छ भन्दाखेरि यो नयाँ कम्पनी भएकोले बल्ल फर्स्ट टाइम यो करेक्सन भएर साइडवेज भइराखेको हो। त्यसले गर्दाखेरि माथि हुँदाखेरि साइडवेज हुनु पनि फेरि तल जान्छ भन्ने अर्थमा पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले अलिक सोचेर अलिकति तपाईँ चनाखो चाहिँ बन्नुपर्छ। एकुमुलेसन र डिस्ट्रिब्युटबाट तपाईँले हेर्नुहुन्छ भने अहिले अब एकुमुलेसन पनि त्यति धेरै छैन, डिस्ट्रिब्युट पनि त्यति धेरै छैन हैन। यो भनेको एज अ तपाईँले साँच्चै भन्दाखेरि यो एरिया भनेको चाहिँ नन ट्रेडिङ जोन हैन, बाई पनि नगर्ने सेल पनि नगर्ने भन्ने खालको एउटा टाइममा भएको भएर अब अहिलेलाई मैले त्यही तीनवटा उपाय दिएँ हैन, त्यही अनुसारले तपाईँले सोच्नु होला है। अब यदि माथि जान्छ भने 3300 आसपासलाई तपाईँले 3300देखि 3300 आसपासलाई 3300 3400लाई तपाईँले प्रफिट बुकिङको फर्स्ट टार्गेट तपाईँले सेट गर्नुहोला। यदि तलतिर आउँछ भने चाहिँ अब स्टप लस तपाईँले कतिसम्म खान सक्नुहुन्छ हैन। स्टक किनेपछि जहिले पनि आफूले लस चाहिँ सोच्नै पर्ने हुन्छ क्या, यतिसम्म चाहिँ यदि मैले यो सेयर किन्छु, यदि त्यो मैले किनेको सेयर घट्यो भने मैले यतिसम्म चाहिँ घाटा खान सक्छु भन्ने हिसाबले तपाईँले सोच्नुपर्ने हुन्छ। अब मेरो कुरा चाहिँ अब यो 2740 भन्दा मुनि होइन, 2740 अथवा 2740 भन्दा मुनि अथवा 2680 भन्दा मुनि चाहिँ तपाईँले स्टप लस सोच्नुपर्ने हुन्छ कि चाहिँ अब अझै घट्यो भने अझै एकुमुलेट गर्ने हिसाबले तपाईँले सोच्नु पर्यो है। एन्ड अर्को चाहिँ हाम्रो फर्स्ट भ्यू भन्नुभएको छ ईश्वर भण्डारीजीले, thank you so much. पिएफएलको भनिदिनुहोस् भन्नुभएको छ है। पिएफएल पोखरा फाइनेन्स, पोखरा फाइनेन्स माथितिर जाने कोसिसमा चाहिँ छ र फर्स्ट ब्रेकआउट पनि यसले दियो होइन। पोखरा फाइनेन्स यसले अब यसलाई ब्रेकआउट गर्नुपर्ने थियो, ब्रेकआउट गर्यो। त्यसपछि झन्डै झन्डै यो पछिल्लो यो 400को लेभललाई यसले ब्रेकआउट गर्न खोजेको थियो, सकेन। नसकेपछि चाहिँ अहिले करेक्सनमा आयो र अहिले सपोर्ट जोनमा लगभग छ पोखरा फाइनेन्स। तपाईँहरूले होल्ड गर्नुहोस् है, तपाईँसँग छ भने होल्ड गर्नुहोस्। यदि यो 400को लेभल ब्रेकआउट गर्यो भने नेक्स्ट टार्गेट यसले 500देखि 508, 510सम्मको नेक्स्ट टार्गेट छ। अब रिसेन्ट इन्ट्री गर्नु भएको छ भने अब स्टप लस चाहिँ तपाईँले अब भनौँ न 360 एरियालाई तपाईँले स्टप लस गर्न सक्नुहुन्छ अथवा एकुमुलेसनको लागि तपाईँले सोच्न सक्नुहुन्छ। किनभने एकुमुलेसनमा किन मैले अहिले अब एकुमुलेसन भनिराखेको छु भन्दाखेरि अहिले घट्दो बजार छैन होइन, अबको बजार भनेको बिस्तारै बिस्तारै बढ्ने नै हो। त्यो कारणले गर्दाखेरि बढ्दो बजारमा चाहिँ एकुमुलेसनले काम गर्ने भएको हिसाबले पनि त्यो तपाईँले गर्न सक्नुहुन्छ भन्ने कुरा हो है। अहिलेलाई सो तपाईँसँग छ भने होल्ड गर्दा ठिकै हुन्छ भन्छु म है। अर्को टिटिएलको भन्नुभएको छ, टिटिएल ट्रेड टावर, ट्रेड टावरको त अब सेलिङ प्रेसर छ होइन, सेलिङ प्रेसर मजाले आएको छ, एमएसिडीबाट पनि सेलिङ छ तपाईँको अब होइन क्यान्डल वाइज। अब तपाईँलाई सेलिङ मौका यो 1180 आसपासमा दिएकै थियो, त्यसपछिको यो ब्रेकआउट गर्न नसकेपछि 1170-80लाई ब्रेकआउट गर्न नसकेपछि अहिले यो करेक्सन हो। अब यसलाई सपोर्ट लिन्छ कि लिँदैन यो 930-40लाई होइन, यसलाई सपोर्ट लिन्छ कि लिँदैन भन्ने कुरा हो। अब सपोर्ट एकदमै झिनो आशा मात्रै छ है यसमा सपोर्ट भनेको चाहिँ। अब योभन्दा मुनि आयो भने यसको सपोर्ट यहाँ तल रहन्छ 850 पचपन्नको आसपास होइन, त्योभन्दा पनि मुनि आयो भने यहाँ रहन्छ 780, त्योभन्दा पनि स्ट्रङ सपोर्ट भनेको त यो एरिया हो होइन। टिटिएलमा अहिले अब इन्ट्री गर्न चाहनुहुन्छ भने चाहिँ इन्ट्रीले खासै काम गर्दैन, अहिले इन्ट्री नगरेकै बेटर हुन्छ भन्छु। अब यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई यसले सपोर्ट चाहिँ बनाउन खोजेको छ, यदि सपोर्ट बनाएर माथितिर जान्छ भने अर्कै कुरा भयो, होइन भने यसमा केही समय साइडवेज क्रिएट हुन सक्ने चान्सेस पनि रहन्छ होइन। साइडवेज क्रिएट हुनु पनि फेरि एक प्रकारले राम्रै मान्नुपर्छ। तपाईँले अब डिस्ट्रिब्युट र एकुमुलेटबाट हेर्नुहुन्छ भने टोटल्ली अहिले एकुमुलेट छ है। बाई गर्ने सोचमा हो भने चाहिँ तपाईँले अहिलेलाई नगरेकै बेस्ट हुन्छ। अब इन्ट्री गरिसक्नु भएको छ भने सम्भवतः 925 भन्दा मुनि चाहिँ तपाईँले स्टप लस गरेको बेटर हुनसक्छ। अब कि चाहिँ एकुमुलेट गर्छु भन्ने सोचमा तपाईँ बस्नु पर्यो है। यदि त्योभन्दा मुनि आयो भने 830-40तिर आउँछ, त्योभन्दा पनि मुनि आयो भने अर्को भनेको 740तिर अथवा 780तिर, त्योभन्दा पनि मुनि आयो भने 670तिर पनि आउन सक्ने देखिन्छ। अब यो 940को सपोर्टलाई यसले रेस्पेक्ट गर्यो भने त्यसपछि फेरि एकचोटि 1100 1000 प्लस जान सक्छ है। आइजिआइएसआरएलआई आइजिआई प्रुडेन्सियल इन्सुरेन्स। अब यो यसमा अब अहिले साइडवेज छ यो होइन, बिचमा यो प्रुडेन्सियल इन्सुरेन्स पनि 740सम्म पुगेकै हो। त्यसपछि अहिले कन्टिन्युस घटेर तलतिर आयो साइडवेज। साइडवेज पछि चाहिँ अलिकति चाम आउन खोजेको देखिन्छ है। तपाईँले यसलाई अब इन्ट्री गर्दाखेरि के गर्न सक्नुहुन्छ भन्दाखेरि स्टप लस यही तलको लो प्राइसलाई मान्ने 410 400लाई। योभन्दा माथि जान्छ भने तपाईँको फर्स्ट टार्गेट यहाँ हुन्छ 528 होइन। त्यसपछि माथि अर्को सेकेन्ड टार्गेट 590 अथवा 600को आसपास। त्योभन्दा पनि माथि जान्छ भने चाहिँ तपाईँको 650को एरिया होइन, 650को एरिया, त्यसपछि नेक्स्ट टार्गेट 750को एरिया होइन। यसरी तपाईँले हेर्न सक्नुहुन्छ आइजिआईलाई है। अब स्टप लस तपाईँले सोचेर होइन, स्टप लस भनेको मैले भनिहालेँ यही 400 आसपास। त्योभन्दा यतिखेर अब यसमा तपाईँले इन्ट्री गर्ने सोचमा हो भने खासै डराउनु परेन होइन। इन्ट्री गराउने सोचमा हो भने खासै डराउनु परेन। इन्ट्री गर्न चाहनुहुन्छ, ए इन्ट्री गरिसक्नु भएको छ भने पनि होल्ड गर्नु तपाईँको लागि उपयुक्त हुन सक्छ। महँगोमा किन्नु भएको छ भने अलिअलि एकुमुलेट गर्ने, थपथाप गर्न पनि सक्नुहुन्छ यसमा। एसआरएलआई, एसआरएलआई सानीमा रिलायन्स पनि अब यो अहिलेको प्राइस त धेरै सस्तै प्राइस मान्नुपर्छ यसलाई त होइन। अब स्टिल तपाईँ इन्ट्री गर्न चाहनुहुन्छ भने खासै डराउनु पर्छ जस्तो मलाई लाग्दैन। एउटा कुरा त यो लाइफ इन्सुरेन्सहरूमा चाहिँ त्यस्तो र्याली आएको छैन क्या अहिलेसम्म, त्यो भएर लाइफ इन्सुरेन्समा सम्भवतः अब चान्स चाहिँ हुनसक्छ है। त्यो कुराहरू पनि विचार गर्नुपर्ने हुन्छ लाइफ इन्सुरेन्समा। बाँकी भनेको त अब अहिले टोटल्ली अब एकुमुलेट पनि भएको छैन होइन। सेलिङ हाबी नै छ स्टिल तपाईँले हेर्नुहुन्छ भने है। अब इन्ट्री गर्छु भन्नुहुन्छ भने स्टप लस भनेको यही हो, अब 360लाई स्टप लस लिनुहोस्, नत्र भए डराउनु पर्दैन अहिले लाइफ इन्सुरेन्सहरूमा, किनभने र्याली आउन बाँकी नै भएको कम्पनीहरू हो। बन्दीपुर कति पुग्छ, टु के पुग्छ, अब त्यो कति पुग्छ यति पुग्छ भनेर त कसरी भन्नु, त्यो त भन्ने कुरा पनि हुँदैन, फेरि म भोलि जेल गइहाल्छु त्यस्तो भन्न थाल्यो भने। तर सम्भावना नभएको कम्पनी चाहिँ होइन है बन्दीपुर, जान पनि सक्छ, किनभने अहिले चाहिँ अब यो फन्डामेन्टल्ली स्ट्रङ भएको भन्दा पनि खेलाडीहरू हाबी भएको कारणले खासमा यो नयाँ नयाँ स्टकहरू धेरै उचालिएको हो। अब अहिले इन्ट्री गर्नुहुन्छ भने अब 2000 नपुग्ला भन्ने सक्ने अवस्थामा त छैन होइन, पुग्न पनि सक्छ मजाले। तर तपाईँले अब हेर्नुभयो भने सेलिङ प्रेसर क्रिएट भइराखेको छ, भोल्युम वाइज अब ग्रिन भए तापनि सेलिङ प्रेसर आउन खोजेको देख्न सकिन्छ, एउटा इन्डिसिजन बनेको छ होइन। यसमा तपाईँ दुइटैको लागि तयार हुनुपर्छ है। यदि अब हजार बिसभन्दा मुनितिर आउन थाल्छ भने चाहिँ निस्केकै बेटर हुन सक्छ, त्योभन्दा मुनि आयो भने 880तिर अथवा चाहिँ अब 800तिर आउन सक्छ, त्योभन्दा मुनि आयो भने 700सम्म। अब हजार अथवा हजारभन्दा मुनि आयो भने चाहिँ तपाईँ निस्केर अलिक अझै सस्तोमा बाई गर्ने चान्स पनि हुनसक्छ, नत्र भए होल्ड गर्नुहोस्। अब अहिले हेर्ने हो भने डिस्ट्रिब्युटले अलि जितिराखेको छ है, भनेको अब यहाँ तलतिर बाई गर्नेहरू थियो नि त, पाँच छ सयमा बाई गर्नेहरूले यसले धमाधम प्रफिट बुक गरिराखेको छ है। निफ्राको टार्गेट, निफ्राको टार्गेट भनेको चाहिँ अब अहिले तपाईँले यो 650-60तिर इन्ट्री गर्नुभएको छ भने फर्स्ट टार्गेट 290 लिनुहोस्, अनि सेकेन्ड टार्गेट तपाईँले यो होइन, 300 सेकेन्ड टार्गेट, थर्ड टार्गेट भनेको चाहिँ 370-80, यसरी तपाईँले लिन सक्नुहुन्छ है। यो निफ्रा पनि खासै नबढेको स्टकहरूमा नै पर्छ, त्यसले गर्दाखेरि यसमा पनि एकचोटि न एकचोटि त अपर्च्युनिटी आउन सक्ने भएकोले यसलाई पनि तपाईँले अहिलेलाई अब अलिकति होल्ड गरेर राख्दाखेरि राम्रै हुनसक्छ। यदि 370लाई पनि ब्रेकआउट गऱ्यो भने 400देखि नेक्स्ट टार्गेट भनेको यसको 500 होइन, 500 देख्न सकिन्छ है। यसरी तपाईँले सोच्न सक्नुहुन्छ निफ्रामा। अर्को भनेको चाहिँ एचडिएल, एचडिइएल, एचडिएल, एचडिएल ए डिएचइएल धरमखोला। धरमखोलामा प्रफिट बुकिङ देखिएको छ, तपाईँको सेलिङ प्रेसर क्रिएट भएको छ होइन, एन्ड डिस्ट्रिब्युटर एकुमुलेटबाट पनि डिस्ट्रिब्युट भएको छ। अब अहिले यो 740लाई सपोर्ट मान्न खोजेको छ होइन। यदि यसलाई सपोर्ट मानेन भने यहाँ तलतिर आउँछ 640-50तिर, त्योभन्दा पनि मुनि आयो भने चाहिँ यो तलतिर भनेको 500 है, 540-50तिर पनि आउन सक्छ, 570-80तिर आउन सक्छ है धरमखोला। तर यो नयाँ कम्पनी भएकोले अलिक उचालिन पनि सक्छ। त्यसले गर्दाखेरि अब इन्ट्री रिसेन्ट गर्नुभएको छ भने स्टप लस 500 ए 724-25 अथवा 720 भन्दा मुनि स्टप लस कि चाहिँ एकुमुलेट गर्नुहोस् होइन, एकुमुलेट गरेर आफ्नो लस रिकभर गर्ने तरिकाले गर्नुहोस्। बाई गर्ने सोचमा हो भने चाहिँ अहिले सेलिङ प्रेसर छ है, कुर्न सकिन्छ केही समय। एन्ड एचआरएलमा त्यति धेरै डराउनु पर्दैन होला जस्तो लाग्छ है मलाई, डराउनु पर्दैन भन्छु म एचआरएलमा। अब यसले राम्रो वृद्धि पछिको करेक्सन यो अब 770को एरियालाई दियो, त्यसपछि ब्रेकआउट गर्नुपर्ने यो 890 थियो, त्यो ब्रेकआउट गर्यो, त्यसपछि अहिलेको भनेको करेक्सन हो। सो तपाईँले होल्ड गरेको जित्छ। अब यसको लकिङ पिरियड अब केही समयमा खुल्दैछ होइन, लगभग 2 महिना 3 महिनाभन्दा बढी होला जस्तो लाग्छ। त्यो बेलामा एकचोटि यसले भनौँ न अपर्च्युनिटी दिन सक्छ है। सो होल्ड गर्नु राम्रो। अब 770 भन्दा मुनि स्टप लस। केबिएल एचबिएल बाई गर्दा के होला? अब यो केबिएलहरू भनेको अब बोनस खासै दिने खालको त्यस्तो छैन। अब अहिले सेलिङ प्रेसर नै छ होइन केबिएल पनि। अब तपाईँलाई अब थोरै सस्तो स्टकहरू बाई गर्ने भोलि बुलको समयमा अब 180-85को सेयर भनौँ 200-300सम्म पुगे पनि ठिकै छ भन्ने हिसाबमा बाई गर्नुहुन्छ भने ठिक छ। अब प्रफिट नै बाँड्छ भन्ने कुरा चाहिँ अब अहिले यो विशेष नन पर्फर्मिङ लोनको समस्या छ यो ब्याङ्कहरूमा, केबिएलमा पनि अनि एसबिएलमा पनि त्यस्तै छ क्या। त्यसले गर्दाखेरि चाहिँ अलिक एकदमै सस्तो स्टक बाई गर्ने सोचमा हो भने ठिकै छ, अनि भोलि बुल मार्केटमा 200-300 पुगे पनि ठिक छ भन्नुहुन्छ भने पनि त्यो पनि राम्रै छ। अब बोनस दिन्छ भन्ने हिसाबमा चाहिँ यिनीहरूको त्यति भर छैन है। अब यो बाई गर्नुहुन्छ भने 180 भन्दा मुनि चाहिँ स्टप लस सोच्ने, अब टार्गेट चाहिँ तपाईँको 250-60लाई सोचेर यसरी गर्दा ठिकै होला। अब हेर्ने हो भने अलिअलि अब एकुमुलेसन देखिएकै छ होइन, धेर थोर यसो प्रफिट खानको लागि तपाईँले हेर्न सक्नुहुन्छ है। बजार बढ्दाखेरि प्राय सबै कम्पनी बढी नै हाल्छ होइन। कमर्सियल ब्याङ्कहरू त्यति धेरै बढेको पनि छैन, अलिकति बढी बढेको भनेको यो एभरेस्ट ब्याङ्क र एससिबी, अनि त्यसपछि अलिअलि अरू अरू बढे।
बाँकी अरू कम्पनीहरू बाँकी नै भएकोले बढ्दो बजारमा प्राय कम्पनीहरू बढ्ने हुनाले है। अब बोनस खाने हिसाबले सोच्ने हो भने यिनीहरूको त्यति भर छैन अहिले, विशेष नन पर्फर्मिङ लोनको समस्या छ। आरएफपिएल 400मा बाई। ठिकै छ। आरएफपिएललाई तपाईँले राइट टाइममै बाई गर्नुभएछ। 400 भनेको यो एरिया पर्यो। अब यसको टार्गेट चाहिँ तपाईँले 500देखि होइन, अब माथि गयो भने त अब 700-800 पनि हुन सक्छ। नर्मल्ली अब 500लाई तपाईँले फर्स्ट टार्गेट सोचेर जाँदा ठिकै हुन्छ भन्छु है। एन्ड स्टप लस चाहिँ फेरि सपोर्ट लेभल यही हो होइन, 400 भन्दा मुनि आयो भने अलि तलैतिर आउन सक्छ कि चाहिँ अब यो त्यति धेरै अब योभन्दा तल आयो भने अब योभन्दा मुनि लगभग घट्ने ठाउँ नहुनाले अलि योभन्दा मुनि जस्तो 350तिर आयो भने अलि एकुमुलेट गर्ने तरिकाले चाहिँ काम गर्न सक्नुहुन्छ। पिपिसिएल पान्थर पावर, पान्थर पावर बढ्दो क्रममा छ। यसले ब्रेकआउट गर्न खोजेको 404को एरिया हो। यदि ब्रेकआउट गर्यो भने ठिक छ, ब्रेकआउट गरेन तलतिर आउँछ भने प्रफिट बुकिङ गर्ने है। अब इन्ट्री गर्ने हो भने तपाईँले स्टप लस 470को एरियालाई लिएर गर्ने होइन। योभन्दा मुनि आयो भने चाहिँ अब 350तिर आउन सक्छ। ए 400 भनिरहेको रहेछु, 370। अनि यदि तल योभन्दा तल आयो भने फेरि 350-40तिर आउन सक्ने अथवा चाहिँ 300तिर पनि आउन सक्छ। यसलाई तपाईँले त्यही अनुसारले काम गर्नुहोला है। भोल्युम आइराखेको छ सामान्य, तर डिस्ट्रिब्युटर एकुमुलेटमा दुइटै 50-50 देखिन्छ है। तर अब यो कम्पनी पनि अहिलेसम्ममा त्यति धेरै माथि नपुगिसकेकोले अलिकति वेट गर्नुभयो भने माथि जान सक्छ है। एटलिस्ट 500सम्म पुग्यो भने पनि राम्रै कुरा हो है। त्यसरी हेर्नुहोला। बिएचएलको सेल टार्गेट भनिदिनु भन्नुभएको छ। बिएचएल अहिले बढिराखेकै छ होइन। बिएचएलको बारेमा त्यति अहिलेलाई टेन्सन लिनु परेन होला। बलेपी होइन। बिएचएल अब यो एरियाबाट माथि यो भनौँ न 226लाई यसले ब्रेकआउट गर्न सकेको छैन मुख्य चाहिँ। यदि यसलाई ब्रेकआउट गर्यो भने यसको टार्गेट भनेको 340, 300सम्म फर्स्ट टार्गेट राख्ने होइन। त्यसपछि बिस्तारै बिस्तारै बढ्दै गयो भने 370, 400सम्मलाई टार्गेट राख्न पनि सकिन्छ बिएचएलमा है। पछिल्लो समयमा यो नबढेका सानो सानो हाइड्रोहरूमा लगानीकर्ताहरू छिरिराखेको देख्न सकिन्छ। सो त्यसैले एसएआइएल 18 1568 र 1530, 1545 गरेर उठाएको 2000को टार्गेट राखेर 2000 अब जानै नसक्ने भन्ने अवस्था त हुँदैन, तर तपाईँले अब यसलाई एक दुईवटा तरिकाले काम गर्नुपर्छ है। अब अहिले सपोर्ट चाहिँ लिन खोजेकै छ यो 1460लाई होइन, यसलाई सपोर्ट लिन खोजेकै छ। यदि योभन्दा मुनि आयो भने 1320तिर आउन सक्छ। अब यसमा तपाईँले दुई तिनवटा काम गर्नुपर्छ। अब अहिले हेर्ने हो भने सेलिङ प्रेसर छ, डिस्ट्रिब्युट नै हाबी चाहिँ छ। अब स्टप लसहरू पनि तपाईँले सोच्नु पर्ला कि चाहिँ अब एकुमुलेट गर्ने आइडियाले। अब यदि योभन्दा माथि गयो भने तपाईँले भनौँ न अब 2000 पुगेरै बेच्छु भन्नुभन्दा पनि मानौ 1700-1800तिर पुग्यो भने तपाईँले 50% जति चाहिँ बेच्नुहोस् होइन। अनि त्यसपछि अब 1900 2000तिर पुग्यो भने त्यसपछि अर्को बेच्दा भयो। त्यो गर्दाखेरि तपाईँको लगभग लगभग होइन लस रिकभर पनि हुन्छ, प्रफिट पनि हुन्छ। सबैकोमा देखिराखेको छ है, तपाईँले नो चार्ट भन्नुभएको छ, सायद किन देखाउनु। एनआइसी एसिया विगत 2 सालदेखि एसआइपी गर्दै आएको छु। म अब एनआइसी छोडेर अर्को क्यापिटलमा एसआइपी गर्ने सोचमा छु। सो एनआइसीबाट एक्जिट हुन के गर्नुपर्छ होला सर? मैले आफ्नो पैसा कसरी फिर्ता पाउनु? एसआइपी एनआइसी एसिया क्यापिटलको एसआइपी गर्नुभएको छ कि एनआइसी एसिया ब्याङ्कको सेयर किन्नु भएको छ, पहिलो कुरा त्यो हो। अब तपाईँले एनआइसी एसियामा एसआइपी गर्नु भएको छ भने तपाईँले यो एसआइपीबाट एक वर्ष दुई वर्षमा निस्किनु चाहिँ मिस्टेक हुन्छ क्या, त्यो कामै लाग्दैन है। अब तपाईँले भनौँ न 2 वर्ष गर्नुभयो, अब अर्कोमा तपाईँ सिफ्ट गर्दाखेरि के गर्ने त नि होइन? अर्कोमा सिफ्ट गर्दाखेरि त फेरि तपाईँले अब गर्दाखेरि त कि चाहिँ तपाईँले अब त्यति नै अमाउन्टको ठुलो लगानी गर्न सक्नु पर्यो होइन? नत्र भए त अब तपाईँले एसआइपी गर्दाखेरि त अझै अब अहिले तपाईँले जति गर्नुभएको छ त्यो पैसा एकैचोटि हाल्न पनि मिलेन होइन? होइन, अब मिल्न त मिल्छ, नमिल्ने त होइन, तर अब एसआइपी भनेको लङ टर्मलाई एक दुई वर्ष सोच्ने होइन क्या। तपाईँले एटलिस्ट पनि 10 वर्ष माथि सोच्ने हो। अब कम्पनीको सेयरमा एसआइपी गर्नुभएको हो भने चाहिँ त्यसको लागि त अब तपाईँलाई त्यो आफ्नो सेयर बेचिदिए खातामा आइहाल्छ है। त्यसको लागि त तपाईँको खातामा आइहाल्छ, सेयर बेचेपछि पैसा खातामा आइहाल्छ। अब एनआइसी एसिया को म्युचुअल फन्ड होइन, अब यो एनआइसी एसियामा गरिराख्नु भएको छ भने त त्यति अब तपाईँले हतार गर्नु, एसआइपीमा जहिले पनि यो हतार गर्नु हुँदैन क्या। एसआइपी भनेको लङ टर्मको लागि सोचेर गर्ने हो है। त्यो भएको भएर तपाईँले अब यो एनआइसी एसियामा तपाईँले चाहिँ भनौँ अब एसआइपी गर्नुभएको छ भने चाहिँ त्यसमा अब खासै डराउनु पर्छ जस्तो लाग्दैन मलाई होइन। लङ टर्ममा अन्ततः त तपाईँ जित्नु नै हुन्छ। अब सेयरमा एसआइपी गर्नुभएको भए अब तपाईँले आफूसँग भएको सेयर बेचेर निस्किन सक्नुहुन्छ। बेचेपछि खातामा पैसा आइहाल्छ। तर म्युचुअल फन्डमा एसआइपी गर्नुभएको हो भने चाहिँ यो एक वर्ष दुई वर्षमा निस्किनु चाहिँ राम्रो हुँदैन, मूर्खतापूर्ण हुन्छ। तपाईँले लङ टर्म सोच्दा तपाईँले राखेकै जित्नुहुन्छ क्या, भलै अब अहिले तपाईँलाई रिटर्न नदेला होइन, केही होला है। जिएचएलको टार्गेट घलेम्दीको है, घलेम्दीले आज निकै मजाले वृद्धि गर्यो। अब घलेम्दीको फर्स्ट टार्गेट 300 सेटअप गर्नुहोस् फर्स्ट टार्गेट है। फर्स्ट टार्गेट भनेको 300, 270लाई पनि अब सानोतिनो सेटअपको रूपमा हेर्न सक्नुहुन्छ, तर अब यतिमै गर्दाखेरि त्यति राम्रो प्रफिट आउँदैन। फर्स्ट भनेको 300 टार्गेट, यसलाई माथि ब्रेकआउट गऱ्यो भने त्यही अनुसारले तपाईँले काम गर्नु सक्नुहुन्छ है। यसमा राम्रो मुभमेन्ट पनि देखाएको छ। ब्रेकआउट दिएपछि करेक्सन भयो, करेक्सन पश्चातको निकै राम्रो यसमा चाहिँ तपाईँहरूले मुभमेन्ट देख्न सक्नुहुन्छ है। एमकेजेसी भन्नुभएको छ, टिटिएलको मैले गरिसकेँ है। एमकेजेसी माथिल्लो मोलुङ, माथिल्लो मोलुङको अब यो अहिलेलाई ठिक ठिकै छ, बिचमा सप्लाई आयो, यो माथि जाने कोसिस गर्यो। अबको यसको टार्गेट भनेको यही 600को एरिया हो।
अब यो 630 भन्दा मुनि आयो भने अलि एकुमुलेटहरू पनि तपाईँले सोच्नुपर्ने हुनसक्छ है। अरू नत्र भए होल्ड गर्नुभएको ठिकै हुन्छ है। अरू चाहिँ तपाईँहरूको क्वेसन लगभग यति नै भयो। Thank you so much.